वैशाख 6 गते गाउँपालिकाबाट 3 जनाको नाम गयो। 28 8 गते 3 जना मात्र 2 जनाको सर्टलिस्ट भएर प्रदेशमा गएको मैले जानकारी पाएँ। प्रदेशमा पुगिसकेपछि त्यो त्यहाँ नटुङ्गिँदा केन्द्रमा जानुपर्ने, तर फर्काएर कहाँ ल्याइयो भन्दा जेठ 3 गते गाउँपालिकामा लगियो र त्यो मलाई थाहा नै नदिएर अर्को जुन प्रत्याशी हुनुहुन्थ्यो उहाँलाई तपाईँले टिकट पाएको भनेर घोषणा गरिएछ। र त्यसको 2-3 दिनपछि उहाँ प्रचारमा हिँडेको जब मैले थाहा पाएँ, मैले पार्टीमा फेरि जानकारी गरेँ नेताहरूसँग। नेताहरूबाट थाहा भयो कि टिकट दिइयो। अनि मैले प्रक्रियाको कुरा उठाएँ। जब हामी प्रत्याशीहरू सँगै छौँ, आफ्नो ढङ्गबाट के अरे पहलकदमी भइरहेको छ, यस्तो अवस्थामा तपाईँले एउटा प्रत्याशीलाई मात्रै दिएर टिकट दिएको, तल गएर त्यो गाउँपालिकामा दिनुभयो, यो प्रक्रिया ठिक छ? यो अन्याय भयो कि भएन? र एउटा जो प्रतिस्पर्धी साथी हुनुहुन्छ उहाँसँग मेरो योग्यता, क्षमता, त्याग, बलिदान कुनै पनि किसिमले तुलना नै गर्न सकिन्न। त्यो म आफैले भन्दाखेरि यो म पाइ गरे जस्तो हुने, तर पनि एउटा बाध्यतामा म छु, एउटा अन्याय परेको छ, मैले तपाईँको सामु राख्नुपर्छ। त्यस कारणले मैले पार्टी अध्यक्षलाई भेट्ने कोसिस गरेँ। त पार्टी अध्यक्षसँग जेठ 5 गते 5 पटक टाइम माग्दा पनि पाइनँ अध्यक्ष प्रचण्डलाई, त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि त्यसपछि मैले आफ्नो ठाउँ पहलकदमी गरेँ र फेरि म गाउँमा गएँ। गाउँमा गइसकेपछि प्रत्याशी उम्मेदवार साथीलाई मैले बोलाएर सोधेँ, के हो भन्दा उहाँले हो मैले टिकट पाएँ भन्नुभयो। अनि तपाईँले म सँगै प्रत्याशी भएको, तपाईँको गाउँ पार्टी कमिटीमा म छैन, तपाईँले मलाई थाहा नै दिएर कसरी टिकट पाए घोषणा गरियो भन्दा जिल्ला इन्चार्ज त्यो जानकारी गराउनु। अब मैले त्यसको विरोध गरेँ। तपाईँ के गर्नुहुन्छ भन्दा म त लड्छु सर। त्यसो भए तपाईँसँग म पनि लड्ने भयो भनेको तपाईँ आधिकारिक म बाँकी उम्मेदवार बन्ने भयो हो भनेपछि उहाँले नेताहरूलाई फोन गराउनु भएछ। मलाई प्रदेश इन्चार्जको फोन आयो दिउँसो 2 बजे, तपाईँले त्यो छोड्नुहोस्, तपाईँको भूमिका माथि हो, हामी माथि निर्धारण गर्दैछौँ। मैले भने तपाईँले पटक पटक मैले जानकारी गराएको छु, मेरो मिसन अब त्रिवेणी गाउँपालिका रोल्पा हो, म त्यहाँको समृद्धिका लागि मेरो बाँकी जीवन त्यहाँ राख्न झाल्न चाहन्छु। परराष्ट्र मन्त्री बन्न गइरहेको अवस्थामा म त्यो पार्टी छोड्न गइरहेको छु। कसै कसैलाई यो कुलानन्द गिरी बौलायो कि भन्ने लाग्यो होला। जति बेला म ब्याचलर पढ्न 35 सालमा काठमाडौँमा आएँ, म सङ्गीत, कला र गीतको साहित्यको साधक पनि विद्यार्थी पनि थिएँ र धेरै मान्छेले भन्थे मलाई काठमाडौँबाट कुलानन्द गिरी रोल्पा फर्किन्न। नेपालमा नेपालको सरकार जसले आफूले प्रजातन्त्रवादी प्रजातान्त्रिक सरकार भन्छ ऊ संविधान सभा आउन चाहन्न, त्यस कारणले यो सरकारको जागिर खान्न भन्ने भए आफ्नो हात उठाएँ र म जनयुद्धको विद्यार्थी भएँ। त्यति बेलासम्म मेरो दुईवटा भान्जाहरू, एकजना भिनाजु र एकजना भान्जी ज्वाइँ शहीद भइसक्नु भएको थियो। 2052 सालमा जनयुद्ध सुरु भयो। 52 फागुन 1 गते, चैतको 12 गते रोल्पाको करेटी भन्ने ठाउँमा घरभित्र बसिरहेको बेला त्यो रोल्पाको त्यो क्षेत्रका इलाका सेक्रेटरी र मेरो भान्जा ज्ञानेन्द्र गिरीलाई प्रहरीले घेरा हाली छोपेर लगेर भोलि चौकीमा मारे।